तपाईहरुले पनि भोटर लिस्टमा नाम दर्ता गराउनु भएको छ तर तपाईहरुसँग भोटर लिस्ट आइपुगेको छैन भने आज म यो भिडियोको मार्फत तपाईहरुलाई भोटर लिस्ट चाहिँ तपाईहरुले जुन परिचय पत्र हुन्छ त्यो चाहिँ आफ्नो मोबाइलबाट सजिलैसँगले कसरी डाउनलोड गर्ने भन्ने विषयको जानकारी लिएर आइसकेको छु। अब देशमा चुनाव हुन लागेको छ, भोटर आइडी कार्डको पक्कै पनि जरुरत पर्ने हुन्छ। कति साथीहरूको चाहिँ भोटरमा नाम लिस्ट दर्ता गराइसक्नु भएको छ तर भोटर लिस्टको परिचय पत्र आइसकेको छैन, अथवा कसैले चाहिँ निकै पहिला गर्नुभएको थियो, पहिला आएको थियो, त्यो हरायो भने आज म चाहिँ तपाईहरुको मोबाइलबाट, जस्तै मेरो हातमा तपाईले मोबाइल देख्दै हुनुहुन्छ होला, तपाईको हातमा भएको मोबाइलबाट सजिलैसँगले तपाईले भोटर आइडी कसरी डाउनलोड गर्ने भन्ने विषयको जानकारी लिएर आइसकेको छु। तपाईहरु पनि भोटर आइडी कार्ड नपाएर अथवा तपाईको नआएर अथवा थियो भने हराएर चिन्तित हुनुहुन्थ्यो भने अब तपाईहरुले यो भिडियो हेर्नुभयो भने पक्कै पनि सजिलैसँगले तपाईले चाहिँ आफ्नो भोटर आइडी कार्ड चाहिँ मोबाइलबाटै डाउनलोड गर्न सक्नुहुनेछ। त्यो कसरी त हामी यो भिडियोमा तपाईलाई पक्कै पनि जानकारी दिने नै छौँ। त्योभन्दा पहिला तपाई हाम्रो यस च्यानलमा पहिलो पटक आउनु भएको हो भने हाम्रो यस च्यानललाई फलो अथवा सब्स्क्राइब गर्न सक्नुहुनेछ। हामी यस च्यानल मार्फत यस्तै यस्तै जानकारीमूलक सामग्री भिडियोहरू हाल्दै आइरहेका छौँ। र लागौँ आजको विषयवस्तुतर्फ, जुन हामीले कुरा गरिरहेका छौँ भोटर आइडी कार्ड चाहिँ कसरी मोबाइलबाट सजिलै डाउनलोड गर्ने त। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा जानुहोस् र एउटा कुनै पनि ब्राउजर खोल्नुहोस्। सबैभन्दा सजिलो क्रोम ब्राउजर भएको हुनाले मैले यहाँनिर तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ होला, क्रोम ब्राउजर ओपन गरेको छु। अब क्रोम ब्राउजर तपाईहरु पनि ओपन गर्नुहोस्। जब क्रोम ब्राउजर ओपन गर्नुहुन्छ तब यहाँनिर सर्चमा जानुहोस्। त्यसपछि यहाँनिर टाइप गर्नुपर्नेछ तपाईले भिओ भोटर आइडी चेक भनेर तपाई यहाँनिर सर्च गरेर यसरी क्लिक गर्नुहोस्। जब तपाईले यति क्लिक गर्नुहुन्छ, सर्च गरिसक्नुहुन्छ, तब त्यसपछि सबैभन्दा माथि एक नम्बरमा तपाईले हेर्नुभयो भने मतदाता नामावली ठेगाना अनुसार भनेर देखाएको छ। त्यस्तै दुई नम्बरमा चेक रजिस्ट्रेसन स्ट्याटस भनेको छ भने विभिन्न अरू कुराहरू तल तल आउँदै जान्छन्। सबैभन्दा सुरुमा हामीले चाहिँ अब मतदाता नामावली ठेगाना अनुसार भनेको ठाउँमा जानुपर्नेछ र यहाँनिर क्लिक गर्नुपर्नेछ। जब तपाईले यहाँनिर क्लिक गर्नुहुन्छ तब त्यसपछि यहाँनिर अब अन्तिम मतदाता नामावली 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुने भनेर देखाएको छ भने यहाँनिर म तपाईँलाई थोरै यहाँनिर जुम गरेर देखाउँछु। यहाँनिर अब तपाईँले हेर्नुभयो भने मतदाता नामावली ठेगाना अनुसार लेखेको छ। अब यहाँनिर चाहिँ सबैभन्दा एक नम्बरमा यहाँनिर प्रदेश छान्नुहोस् भनेको छ। अब जस्तै यहाँनिर तपाईँले आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ, तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ। जस्तै म यहाँनिर मेरो चेक गरेर तपाईँलाई देखाउँदैछु। जस्तै मेरो कोशी प्रदेश हो भने कोशी प्रदेश तपाईँले यसरी सजिलैसँगले छान्न सक्नुहुन्छ। जब यो कोशी प्रदेश छान्नुहुन्छ तब त्यसपछि यता जिल्ला भन्ने छ, जिल्ला छान्नुहोस् भन्ने ठाउँ आयो। त्यसपछि म यहाँनिर झापा जिल्ला यसरी छान्छु। तपाईँहरू कुन जिल्लामा बस्नुहुन्छ आफ्नो जिल्लाको नाम छान्नुहोस्। त्यसपछि यहाँनिर गाउँपालिका नगरपालिका छान्नुहोस्मा जानुहोस् र जस्तै म यहाँनिर गएर बिर्तामोड नगरपालिका छान्दैछु। जब तपाईँले नगरपालिका पनि छान्नुहुन्छ तब त्यसपछि यहाँनिर वडा नम्बर छान्नुहोस् भन्छ। अब यहाँनिर वडा नम्बर जस्तै मैले 4 नम्बर वडा छाने। त्यसपछि तपाईँको वडामा कतिवटा मतदान केन्द्र छन्, जस्तै काहीँ एउटा हुन्छ, काहीँ दुईटा हुन्छ, काहीँ तिनवटा हुन्छ। जनसङ्ख्याको आधारमा चाहिँ विभिन्न सङ्ख्यामा मतदान केन्द्रहरू तोकिएको हुन्छ। त्यहाँ चाहिँ तपाईँको कुन हो, अब यहाँनिर मतदान केन्द्रमा जानुहोस् र यहाँनिर तपाईँको मतदान केन्द्र कुन हो त्यहाँ गएर क्लिक गर्नुहोस् र यहाँनिर यतापट्टि सबमिट भन्ने एउटा बटन देख्दै हुनुहुन्छ तपाईँले, त्यो सबमिट भन्ने बटनमा यसरी क्लिक गर्नुहोस्। जब तपाईँले त्यो सबमिट भन्ने बटनमा क्लिक गर्नुहुन्छ तब त्यसपछि अब यहाँनिर चाहिँ तपाईँको नामावली चाहिँ उसले खोज्दैछ। केही समय लाग्छ, तपाईँको इन्टरनेटको स्पिड पनि भर पर्छ भने अर्को चाहिँ तपाईँको यहाँनिर यो डाटा चाहिँ कति व्यक्तिहरूले सर्च गर्दैछन्, यो वेबसाइटमा कतिको ट्राफिक छ, त्यसको आधारमा पनि तपाईँको डाटा चाहिँ यहाँनिर खोज्न समय लाग्छ। यहाँनिर गएर अब सो 10 भनेको छ, यो चाहिँ के हो भन्नुहुन्छ भने एकचोटिमा कतिवटा नाम देखाउने भनेको हो। जस्तै यहाँनिर सो 10 मा गएर चाहिँ 100 क्लिक गर्नु भने एकचोटिमा 100वटा नाम देखाउँछ। अब यहाँनिर यति हानेर हामी गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अ आ इ ई भनेर देखिएको छ। अब यहाँनिर चाहिँ तपाईँको नाम चाहिँ केबाट उठ्छ, कुन अल्फाबेट नेपालीमा, जस्तै मानौँ मेरो चाहिँ यहाँनिर कबाट उठ्छ भने म यहाँनिर कमा क्लिक गर्छु। अब मैले यहाँनिर कमा क्लिक गरिसकेपछि मेरो चाहिँ विवरण क सम्बन्धीसँग सम्बन्धित सम्पूर्ण विवरणहरू यहाँनिर देखाउँछ। अब तपाईँ यहाँनिर जानुहोस् र तपाईँको खोज्नुहोस्। जस्तै पहिलो पेजमा आएन भने नेक्स्ट क्लिक गर्नुहोस् र अर्को यहाँनिर पेजमा यसरी तपाईँ गएर खोज्नुहोस्। जस्तै म यहाँनिर मेरो खोज्दैछु। जस्तै मेरो यहाँनिर अब हेर्दै गएँ भने यहाँनिर मेरो डाटा मैले भेटिसकेको छु। जब तपाईँले डाटा भेट्नुहुन्छ तब त्यसपछि यहाँनिर अन्तिममा मतदाता विवरण भन्ने ठाउँमा तपाईँले हेर्नुभयो भने यहाँ त मतदाता विवरण छ, यहाँनिर यसरी एकचोटि तपाईँले क्लिक गर्नुपर्नेछ। जब तपाईँले यहाँनिर क्लिक गरिसक्नुहुन्छ तब त्यसपछि यहाँबाट अर्को एउटा नयाँ पेजमा तपाईँलाई रिडाइरेक्ट गर्नेछ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने जन्ममिति वा नागरिकता नम्बर भरी सबमिट गर्नुहोला भन्दा यहाँनिर लेखेको देखाउँछ। जस्तै यहाँनिर तपाईँले जन्ममिति भर्नुहोस् अथवा तपाईँको नम्बर चाहिँ यहाँनिर नागरिकता प्रमाणपत्र नम्बर दुईटा मध्ये एउटा भर्नुहोस् भनेको छ। जस्तै यहाँनिर म चाहिँ जन्ममिति भर्दैछु। जस्तै यहाँनिर साल छ, सालमा साल भर्नुहोस्, महिनामा महिना भर्नुहोस् तपाईँहरू र गतेमा गते भर्नुहोस्। तब त्यसपछि यहाँनिर I am not robot छ, यहाँनिर एकचोटि क्लिक गर्नुहोस्, यहाँ राइट टिक लाग्छ। त्यसपछि सबमिटमा अब तपाईँहरू यसरी क्लिक गर्नुहोस्। जब क्लिक गर्नुहुन्छ अब तपाईँको डाटा यहाँनिर राष्ट्र तपाईँको चाहिँ मतदाता परिचय पत्र यहाँ खोज्दैछ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, तपाईँको मतदाता परिचय पत्र यहाँनिर फोटो आइसकेको छ। अब यसलाई माथि यसरी सार्नुभयो भने तपाईँको विवरण आइसकेको छ। अब तपाईँले यसलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँ अलिक थोरै जुम गरेर हेर्नु भने यहाँ मुनि एउटा प्रिन्ट भन्ने एउटा अप्सन देख्नुहुन्छ, यो प्रिन्टमा यसरी क्लिक गर्नुहोस्। यदि क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ मतदाताको फोटोसहितको विस्तृत विवरण भनेर यहाँनिर निर्वाचन आयोग नेपाल भनेको यहाँ लोगो छाप हानेको यस्तो खालको विवरण आएको छ। यसलाई चाहिँ तपाईँले अब डाउनलोड गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले सजिलैसँगले आफ्नो मतदाता परिचय पत्र हराएको छ भने यहाँबाट चाहिँ यसरी सजिलैसँगले डाउनलोड गरेर तपाईँहरूले विवरण हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई यो जानकारी फलदायक भयो होला, किनभने अहिले चुनाव आइरहेको माहौलमा तपाईँहरूलाई मतदाता परिचय पत्र अति नै आवश्यक हुनेछ। यो तपाईँको मतदाता परिचय पत्र छैन भने तपाईँले भोट पनि हाल्न पाउनुहुन्न। त्यो भएको हुनाले तपाईँले यहाँबाट चाहिँ सजिलैसँगले आफ्नो विवरण, परिवारको विवरण हेर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ केही समय अगाडि नाम दर्ता गर्नुभएको थियो निर्वाचन कार्यालयमा गएर, त्यहाँबाट चाहिँ दर्ता गरेको चाहिँ यहाँ चाहिँ अपडेट भएछ कि भएन छ, आएको छ कि छैन भनेर पनि तपाईँ यहाँबाट सजिलैसँगले यसरी आफ्नो विवरण चाहिँ हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि जानकारी राम्रो लाग्यो भने तपाईँहरू यो जानकारीलाई चाहिँ सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउन सक्नुहुन्छ, किनभने यो चुनावको बेलामा सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ विभिन्न कुराको आवश्यकता पर्ने हुन्छ र उहाँहरूलाई केही जानकारी छैन भने यो भिडियोको मार्फतबाट पनि उहाँहरूले जानकारी लिनुभयो भने उहाँहरूलाई पक्कै पनि फाइदा हुनेछ। त्यसले गर्दा यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यस्तै हाम्रो यो च्यानलमा चाहिँ तपाईँहरू पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई फलो गर्न सक्नुहुनेछ, त्यस्तै यो सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँहरू कुन माध्यमबाट हेर्दै हुन्छ, जस्तै हाम्रो यो नेपाली सोलुसन भन्ने च्यानल चाहिँ टिकटकमा पनि छ, फेसबुकमा पनि छ र युट्युबमा पनि छ। तपाईँहरू युट्युबमा हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भने तपाईँहरू टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो टिकटकलाई फलो गर्न सक्नुहुन्छ। त्यस्तै फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अथवा फलो गर्न सक्नुहुनेछ। त्यस्तै हामी यस च्यानलमा चाहिँ टेक्निकल कुराहरू बढीभन्दा बढी लिएर आइरहेको हुनाले तपाईँहरू टेक्निकल कुराको नलेज लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई फलो, सब्सक्राइब, लाइक गर्न सक्नुहुन्छ। र तपाईँहरूले कुनै पनि विषयसँग सम्बन्धित रहेर कुनै जानकारी लिन चाहनुहुन्छ, तपाईँहरूले बुझिराख्नु भएको छैन भने हामीलाई म्यासेज अथवा कमेन्ट गर्नुभयो भने हामी तपाईँहरूले बुझ्ने गरी नेपाली भाषामा सरल तरिकाले यस्तै यस्तै भिडियोहरू बनाएर लिएर आउनेछौँ। हस्त साथीहरू, जानकारी आजलाई यति नै। अर्को भिडियो लिएर पुनः आउने नै छौँ। धन्यवाद।